छारेको यी सबै भैँसीले छरे। अब यो एउटा लाएँ मैले, पोलो पुरा राप्रे। म लोकल मह हाम्रै घरमै छ। नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि म आइसकेँ हजुरको सामु अर्को न्यू भिडियो लिएर साथीहरू। अब तिहार नै आइआयो भनेर भन्ने गइसक्यो हिजो तिहार, आज तिहारको साथसाथै अब काम गर्दैछु लगत्तै। तिहार हिजो मनाइयो बसेर, आज खेतमा लुरी उखाल्न आएको मकैको डाँठा। यता यो डापको उखाल्नु भएको रहेछ। यहाँ गोठ छ अझ, यस्तो पुट्टाएर सबले मेलो बनाइसक्नु भएको छ, बनाउँदै हुनुहुन्छ कोहीले। म नि यही मेलो बनाउन आएको, भोलि बिउ हाल्नु हुने अरे, त्यही भएर यस्तो जोम्ताइ छारेको यी सबै भैँसीले यस्तो छरे। अब यो एक ठाउँ जोम्ताएर आगो लाउने हो साथीहरू। सबै जोम्ता एक थुप्रा, दुई थुप्रा, तिन थुप्रा, चार थुप्रा आगो लाउनु पर्छ साथीहरू। यसलाई अब लाग्छ कि लाग्दैन? सल्काउनु केही ल्याइन, सल्किन्छ कि नै? यस्तो सल्काउनु पर्छ आगो। एउटा लाएँ मैले, पोलो पुरा राप्रे, घाम छ, त्यही माथि आगो लाउनु हो। यो पनि अब आगो लाउने हो। लाइटर नलिएर आएको, हात पोल्छ कि। यहाँ लगाइसकेँ मैले चारवटामा आगो। राप्ने एन्ना ओहोरोसम्म नि आछ अब। पोल्यो घाम, त्यही माथि आगो। अब पल्लो पाटामा जान्छु, यहाँ त्यहाँ त्यहाँ पर जाने हो साथी। उखल्न यहाँ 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 लाई छर्ने आएको, पर उखल्ने बनाउनु भएको छैन, यहाँ बनाउनु भएको रहेछ। अनि तलको जुम तार नि गराइसकेँ यो यस्तो बुट्टा। ओहो, राम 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 राम। यो कुनो कुनाको चिसो, यो काल्ना काटेर हालिदिएको यस्तो पुट्टा यो यहाँको त। राम राम। अब यहाँनि भयो, यहाँनि भयो, यहाँको एउटा पाटा गराएर पर जाने भयो साथीहरू। पुरा भैँसीहरू गोठहरू सार्दै हुनुहुन्छ कोहीले, किलाहरू बोकेर भैँसीहरू लग्दै हुनुहुन्छ। अब भोलि बिउ छर्ने अरे, त्यही भएर कोहीले मेलो बनाउँदै हुनुहुन्छ, पगार लाउँदै, ए नलो सार्दै, के के हो के के काम। तिनवटा पाटा बनाएर यहाँ आएर यो काल्ना काटेर यहाँ भैँसीलाई उता परको पुसाइहरूको भैँसीलाई लिएर यता आएको थियो, अनि फारेर दिएँ, अनि खाँदैछ। अब यो पाटा र यो पाटा लुरी थुत्ने हो साथीहरू। अब के गर्नु, खेतमा भैँसीहरू ल्याउँदाखेरि काल्नाहरू फारे पनि फार्दै नफारेको त अरू पुसाइहरूको भैँसीले आएर खाँदैछ, फार्दै रहेछ। मैले फेरि यहाँ डाँठाहरू टिप्ने हो साथीहरू। फुपूले पनि तल टिप्दै हुनुहुन्छ तल, मैले यहाँ माथि परको टिपिसकेँ। अब यो टिप्ने हो। माइत गएकोहरू त आउनुभएको छैन होला के अरे अझै। तिहारमा गएको, हिजो तिहार, आज आउनुहुन्छ होला। अब हामी त बिहे नगरेकोले त गर्ने काम, अब आनन्दले काम गर्नै पऱ्यो, भोलि छर्नु हुने अरे, त्यही भएर मेलो बनाउन आएको छु। धन्न मम्मी माइत जानुभएको छ। यस्तो गर्नुपर्छ। आज आउनुहुन्छ, हिजो जानुभएको, आज कतिखेर अहिले बेलुका आउनुहुन्छ होला सायद मम्मी। अब अरू चाहिँ घाँस मुन्न गएँ, म यता मेलो बनाउन आएको छु। मसिनो गराउनु पर्छ कि नभए पछि लुरी लाग्छ उमा हलोमा, अनि हुन्छ मेलो गराउन पछि पनि। तल्लो पाटा बनाएर यहाँ आएँ साथीहरू। अस्ति यसमा कति करेला थियो, आज त यी भैँसीले सबै लाप्प लुप्प खाइछ। अब यो पनि बनाउनु छ साथीहरू। म यो पाटा बनाउने हो अनि बल्ल जाने हो। यो लामो छ सबैभन्दा। कति लाग्छ समय अहिले। सबैले मिलो गराउँदै हुनुहुन्छ। कोहीले नालोको डाँठो खोल्दै हुनुहुन्छ, कोहीले भैँसीहरू लग्दै हुनुहुन्छ, कोहीले आगो लाउँदै, कोहीले पगार लाउँदै, सबको आफ्नो अन्त कति बलियो छ आउँदैन आउनु कोपलीहरू कति बलियो। अब यस्तो गरी बनाउने हो, सर्लक्क नगराउने फेरि पछि गाह्रो हुन्छ जोड्नलाई। कति बलियो छ है, यस्तो छ। अन्त यो सबै गराउने सर्लक्कै परसम्म। यता बनाइसकेँ यस्तो स्याट्ट बराली जस्तो बनाएँ साथीहरू। यहाँदेखि यता यत्रो ठुलो भइसक्यो। अब यहाँदेखि उता यस्तो ढौ हुन्छ कि राम्रो कटिहरू। अब यो लागोलाई छाडेर यता गराउनु पर्ला कि अहिले लाउने होला आगो एकछिनपछि। यता जुम्ताउँछु अनि पारी गाउँ कस्तो देखिन्छ कि यहाँदेखि टक्कै यस्तो पुट्टान भएको जता कतै पुट्टा पारीपट्टि न यता माथि यहाँ मैले पुट्टा छु, उतानो नै उतानो पगार लाउँदै हुनुहुन्छ। अझ यो सर्लकै यति र यति बनाउने छ, अरू बनाउँदै आउँदैछु मैले। यहाँ आगो सल्किँदैछ साथीहरू, अझ यत्रो छ बनाउने। यो पाटो यहाँ पल्लो पाटो सबै बनाएर सकेर साथीहरू उता परको अघि नखाएको लिएर आएँ। अब यो पनि हाल्ने छु अनि फाल्ने होला साथीहरू, खाइन कि आगोले। आगोले नखाएको फेरि भोलि आएर फाल्नुभन्दा बरु आजै फाल्छ अरे, सजिलो हुन्छ। त्यही भएर मुख नि चोसे मोसे भएको छ होला, पुरा कालो लाग्छ, के के लाग्छ होला। त्यही पनि अब यस्तै भिडियो गराएको छु। अब यिनी फोहोरहरू फाल्छ अरे र यो नखाएको जराहरू फाल्छ अरे र फुपूको पिँडालु लगेर जाने हो। यस्तो धुलो आउँछ क्या यहाँ। म परन खाएको छैन, उटो सब फाल्ने हो। साथीहरू, तल्लो पाटाको फालिसक्यो, अब यहाँ उपल्लो पाटाको पनि छ, खाएकै छैन, त्यो पनि फाल्छु होला सायद। यस्तो भयो, यहाँ थोरै खाएको छ, यस्तो खाँदैछ खानालाई। यो हिजो खाने हो कि खान्न होला के सायद, यो लहरा भएर यस्तो हुन्छ, लहरा खाएकै छैन। यो उता छ, उताको फाल्छु यसलाई। अहिले लास्टमा जाने बेला फाल्छ नि होला, खाइन भने साथीहरू। सबै सर्लक्क बनाइसकेँ मैले। उटो सेतो पगार बाहरूले हिजो अस्ति लगाउनु भएको हो। सर्लक्क सबै बनाएँ, यो उपल्लो पनि बनाएँ। अब फाल्ने, डाँठा फाल्ने छ कि यो नखाएको पगार। भैँसीहरू अझै चराउँदै हुनुहुन्छ। यहाँ माथि पनि खाएको छैन, यहाँ नि खाएको छैन। चप्पल छिचेर केही नभएर हाल्ने। यता छिचे थोरै यता बाँधेर लाएँ। अब घरमा बस्दा यस्तै बाँधेर लाएर काम गरे हुन्छ भनेर अर्को लाएन। लास्टमा त अर्को नि छुट्यो। के बाँध्ने यहाँ केही थिएन, अनि यस्ता हिँडेको छु, खालखुत्तै गएँ अघिसम्म, अघि नै आउर आउरै छिज्यो। अनि अब घर जाने हो यो फाली छरेर साथीहरू। साथीहरू, मौरीको मह दाइहरूले काट्नु भएको रहेछ, म सुतेको थिएँ। यहाँ कस्तो देखेन क्या, यस्तो यो उब्री उब्रीको छोक्रा, यहाँ मुनिपट्टि रसको ताल छ, यस्तो यस्तो ताल छ क्या। ओहो, ए मह, लोकल मह हाम्रै घरमै छन् साथीहरू। अस्ति काट्ने भनेर खाइछ आफैले। अनि यहाँ म फेरि सुतेको थिएँ, दाइहरूले काटिसक्नु भएछ र बाहिर ल्याइदिनु भएको थियो, त्यही भएर भिडियो बनाएको। अहिले मम्मी माइत हिजो गएर, ए माउला, मेरो माउला गएर, मम्मीको माइत गएर आउनुभएको थियो। अनि म त पुरा ढाड दुखेर खानाहरू नपकाएर सुतेको थिएँ। यस्तो छ मौरीको मह। रस नि छ यो थालभरि टक्क लाएर। साथीहरू, म घर आएर पनि कस्तो ढाडहरू दुखेर, आज त हातखुट्टा कस्तो दुखेर खाना नखाएर सुतेको छु थिएँ। मौरीको महको यो ऊ चाहिँ निकाल्नु भएछ अनि ल्याइदिनु भएको थियो। यो के अरे ताला यस्तो हो। यस्तो छ, यो खाने हो साथीहरू, खाएर ढाड दुख्यो, कस्तो हात खुट्टा ढाड दुख्यो भनेर सुतेको त यहीँ ल्याइदिनु भएछ। कति गुलियो उठ्यो रस। पुरा चुन्छ क्या। पुरा चुन्छ, लास्टै छ रस। अनि यसको त चुइगम सेन्टर फ्रुट नखाए हुन्छ, नकिने हुन्छ। यसको दिनभर चबाउन नि मिल्छ सेन्टर फ्रुट जस्तै साथीहरू। पुरै कस्तो दुख्यो आज त, शरीरहरू कस्तो दुख्यो हो कि के भएछ र, त्यो भएर सुतेको म। हजुरहरूलाई कस्तो लाग्छ आजको भिडियो मेरो? अलिअलि गराएको छु। बहिनी पनि गएन, अनि बनाइदिने कोही नभएर त्यही पनि अलिअलि म्यानेजमेन्ट गरेर मिलाएर थोरै थोरा पनि गराएको छु। आज डाँठा ठुट्न गएको पारी पुरा शरीर दुख्यो के भएछ र साथीहरू, त्यही भएर यहाँ हात नि दुख्यो क्या।
सुतिरहेको म त। यो खान्छु, सुत्ने होला खाना, अनि यहीँ ल्याइदिनु भएको छ खाएँ। दाँत मैला। हजुरहरूलाई कस्तो लाग्छ आज मेरो लुरिया मकैको डाँठा छुटेको हेरेर माया गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.